नेपाल प्रहरीको त्यो निलो वर्दीभित्र आखिर के लुकेको हुन्छ? आउनुहोस्, आज हामी यही संस्थाको संरचना, यसभित्रका पद, तलब र शक्तिको तह तह केलाएर हेरौं।
ल, सुरु गरौँ है त। आज हामी प्रहरी संगठनको पुरै पदसोपान हेर्नेछौँ अनि कसरी एकजना प्रहरी निरीक्षक बन्न सकिन्छ त्यो पनि बुझ्नेछौँ। उनीहरूको तलब कति हुन्छ, के के सुविधाहरू छन् र अहिले प्रहरी संगठनलाई कस्तो राजनीतिक दबावले असर पारिरहेको छ, यी सबै विषयमा गहिरेर कुरा गर्नेछौँ।
सबैभन्दा पहिले प्रहरी संगठनको संरचना कस्तो छ त्यो बुझौं। सडकमा खटिने सबैभन्दा तल्लो तहको प्रहरीदेखि लिएर संगठनको प्रमुखसम्मको पदसोपान कस्तो हुँदो रहेछ, एक एक गरी हेर्दै जाउँ।
कुनै पनि प्रहरीको करियर प्राय प्रहरी जवानबाट सुरु हुन्छ। वास्तवमा यिनीहरू नै संगठनको मेरुदण्ड हुन्। फिल्डमा सबैभन्दा धेरै खटिने र देखिने भनेकै यही पदका प्रहरीहरू हुन्।
अब पदसोपानमा अलि माथि जाँदा प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टरको पद आउँछ। यो एउटा निकै महत्त्वपूर्ण र नेतृत्वदायी पद हो। इन्सपेक्टरले अक्सर प्रहरी चौकीको कमान्ड सम्हाल्छन् र विभिन्न अनुसन्धानको नेतृत्व गर्छन्। यो भन्दा पनि माथि वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी जस्ता उच्च पदहरू छन्। उनीहरूले ठूला र महत्त्वपूर्ण अपरेसनल कमान्डको जिम्मेवारी लिएका हुन्छन्। र यो पदसोपानको सबैभन्दा माथि शिखरमा हुनुहुन्छ प्रहरी महानिरीक्षक अर्थात् आइजिपी। उहाँ नै सम्पूर्ण नेपाल प्रहरी बलको कमान्ड सम्हाल्ने एकमात्र व्यक्ति हो।
त्यसो भए प्रहरी निरीक्षक जस्तो प्रतिष्ठित र अधिकार सम्पन्न पदमा पुग्न के गर्नुपर्छ त? यसको बाटो कस्तो छ? प्रहरी निरीक्षकको भूमिका भनेको शान्ति सुरक्षा कायम गर्न महत्त्वपूर्ण जिम्मेवारी निभाउनु हो। यो पदले सम्मान मात्र होइन, समाजमा ठूलो प्रभाव पार्ने शक्ति पनि बोकेको हुन्छ।
इन्सपेक्टर बन्ने प्रक्रिया सजिलो भने पक्कै छैन। यो एक किसिमको कठिन परीक्षा हो, जहाँ उम्मेद्वारको शारीरिक र मानसिक दुवै क्षमतालाई विभिन्न चरणमा कडा रूपमा जाँचिन्छ।
आवेदन दिनु अघि नै केही आधारभूत तर कडा मापदण्डहरू पूरा गर्नुपर्छ, जस्तै उमेर, शैक्षिक योग्यता र न्यूनतम शारीरिक उचाइ। यति मात्र होइन, कुनै पनि आपराधिक रेकर्ड हुनु हुँदैन र राजनीतिक दलसँग पनि आबद्धता हुनु हुँदैन।
अनि एउटा चाखलाग्दो कुरा के छ भने भर्ना प्रक्रियामा विविधतालाई पनि निकै महत्त्व दिइन्छ। हेर्नुहोस् त, कुल सिटमध्ये 45% त विभिन्न समुदायका लागि आरक्षण नै गरिएको छ। यसले के देखाउँछ भने प्रहरी बललाई साँच्चीकै समावेशी बनाउने प्रयास भइरहेको छ।
ल, अब प्रहरी सेवामा लाग्दा आर्थिक पक्ष कस्तो हुन्छ भन्नेतिर लागौं। पद र जिम्मेवारी त छँदैछ, तर तलब र अन्य सुविधाहरू कस्ता छन् त?
प्रहरी निरीक्षकको पद र तलब बीच सीधा सम्बन्ध देखिन्छ। एक इन्सपेक्टरको सुरुवाती तलब नै लगभग 38,000 नेपाली रुपैयाँ हुन्छ। यो आफैमा एउटा राम्रो सुरुवात हो। यो तलबमान हेर्दा प्रष्ट हुन्छ कि पदोन्नतिसँगै तलब पनि राम्रैसँग बढ्छ। एक रिक्रुटको करिब 21,000को सुरुवाती तलबदेखि प्रहरी महानिरीक्षकको 66,000 भन्दा माथिको तलबसम्म हरेक तहमा आर्थिक प्रगति स्पष्ट देखिन्छ। तलब मात्रै सबै कुरा होइन। प्रहरी कर्मचारीहरूले महँगी राशन र फिल्ड भत्ता जस्ता महत्त्वपूर्ण अतिरिक्त सुविधाहरू पनि पाउँछन्। यी भत्ताहरूले उनीहरूको कुल आम्दानीमा राम्रै टेवा पुर्याउँछ। विशेष गरी दुर्गम वा जोखिमपूर्ण ठाउँमा काम गर्नेहरूका लागि त यो झनै महत्त्वपूर्ण हुन्छ।
तर प्रहरीमा करियर भनेको पद र तलब मात्र होइन। यो संगठनभित्र शक्ति, राजनीति र पदोन्नतिको पनि ठूलो खेल हुन्छ। कहिलेकाहीँ राजनीतिक वातावरणले उनीहरूको करियरमा ठूलो प्रभाव पारेको देखिन्छ। हालै सरकारले ल्याएको एउटा विधेयकले एउटा आधारभूत तर निकै गम्भीर प्रश्नमाथि बहस सुरु गराएको छ।
प्रहरीलाई वास्तवमा कसले नियन्त्रण गर्ने, कसले निर्देशन दिने? एक पूर्व नायब महानिरीक्षक हेमन्त मल्ल प्रहरी बल कसरी परिवर्तन भयो भन्ने कुरा औल्याउनुहुन्छ। उहाँका अनुसार सुरुमा केवल कानून व्यवस्था लागू गर्ने एउटा साधन मानिने प्रहरी समयसँगै जनताको सेवा गर्ने व्यावसायिक निकायमा परिणत भएको छ।
अब सबैभन्दा ठूलो विवादको जड भनेको प्रहरी प्रमुख अर्थात् आइजिपीको छनौट प्रक्रियालाई लिएर हो। अहिलेको कानून अनुसार यो सरकारको आन्तरिक निर्णयमा भर पर्छ। तर नयाँ विधेयकले एउटा सिफारिस समिति बनाउने प्रस्ताव गरेको छ, जसको नेतृत्व गृह सचिवले गर्नेछन्। अब यहाँनिर चिन्ता के छ भने यस्तो समितिले राजनीतिक हस्तक्षेपको लागि बाटो खुला गरिदिन सक्छ, जसले प्रहरी संगठनको निष्पक्षतामाथि नै प्रश्न उठाउन सक्छ।
अर्को विवादको विषय हो अतिरिक्त प्रहरी महानिरीक्षक अर्थात् एआइजीहरूको कार्यकाल। सरकारले 3 वर्ष कार्यकाल प्रस्ताव गरेको छ भने प्रहरी संगठनहरूले चाहिँ व्यावसायिक स्थिरता र अनुभवका लागि 4 वर्ष हुनुपर्ने माग राखेका छन्। यसले पनि व्यावसायिकता र राजनीतिक नियन्त्रण बीचको द्वन्द्वलाई प्रष्ट पार्छ। अन्तमा एउटा गम्भीर प्रश्नमा आएर हामी रोकिन्छौँ। एकातिर नागरिक सर्वोच्चता कायम राख्नुपर्ने, अर्कोतिर प्रहरीलाई आफ्नो काम गर्न परिचालन स्वतन्त्रता पनि दिनुपर्ने। यी दुई कुराबीच सही सन्तुलन कसरी कायम गर्ने? सायद यही प्रश्नको जवाफले नै नेपाल प्रहरीको भविष्यको बाटो तय गर्नेछ।